यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गरेर साथमा आएको बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद।
के चेक जान्छ यस्तोमा?
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू।
सहयोग
राख्न भने बसेर अब जाने हो गाडी लिएर।
ज्वरो आउने, रुघा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने।
हातले गर्दा
ज्वरोसहित रुघा खोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा
वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको कोरोना भाइरसका कारण आम सर्वसाधारण व्यापारी स्वास्थ्यमा पर्न सक्ने असरलाई राताराती सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
ज्वरो आउने, श्वासमा समस्या हुने, रुघाखोकी लाग्ने।
आफूलाई बचाउन र अरूलाई बचाउनका कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने, रुघा हात धुन सक्ने गरौँ, सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
लक्षण देखिएमा डाक्टरसँग परामर्श गरौँ। लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ।
धेरै भिडभाड नगरौँ, धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
यस्तो पक्षमा चिन्ता बन्द गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि गन्तव्यस्थानमा चिन्ता गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुघाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारणलाई।